81 साल ज्येष्ठ 17 गते र 18 गते चन्द्रमा कुम्भ राशिमा हुने भएकाले यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द 2081 साल ज्येष्ठ 17 गते र 18 गते चन्द्रमा कुम्भ राशिमा हुने भएकाले यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, देश विदेशको यात्रा हुँदैछ। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 17 र 18 गते चन्द्रमा कुम्भ राशिमा हुने भएकाले मेष राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। मेष राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 17 गते र 18 गते चन्द्रमा कुम्भ राशिमा हुने भएकाले वृष राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। वृष राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 17 गते र 18 गते चन्द्रमा कुम्भ राशिमा हुने भएकाले मिथुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 17 गते र 18 गते चन्द्रमा कुम्भ राशिमा हुने भएकाले तुला राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। तुला राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ भने कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ तुला राशि भएका व्यक्तिहरू। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 17 गते र 18 गते चन्द्रमा कुम्भ राशिमा हुने भएकाले मकर राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। मकर राशि भएका व्यक्तिहरूलाई कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ भने जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 17 र 18 गते चन्द्रमा कुम्भ राशिमा हुने भएकाले कुम्भ राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। धनको वृद्धि हुँदैछ भने जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 17 र 18 गते चन्द्रमा कुम्भ राशिमा हुँदै गर्दा कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ, यो विषयसँग सम्बन्धित रहेर हामीले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।